नमस्ते सर।
कङ्ग्रेचुलेसन सर, हजुरको विद्यार्थीहरूको 100% सिओई आएको छ।
ए हो र सर, धन्यवाद सर। एकदम खुसी लाग्यो sir, I'm so happy. Sir, अनि फुकुओकाको कस्तो रिजल्ट आउला सर? ए हो र सर? ए टोकियोको चाहिँ धेरै राम्रो भएछ है सर। सुन्नु न सर, हजुरले मेलमा चाहिँ तपाईँको सबै स्टुडेन्टहरूको सिओई मेल गरिदिनु होला। म सबै स्टुडेन्टहरूलाई अफिस गएर कल गरेर अनि त्यसपछि अफिस बोलाउँछु, प्यारेन्ट्सलाई पनि बोलाउँछु।
Good morning sir.
I do my best sir.
Morning sir.
Hello, हजुर सर।
मिस, भित्र आउनु त एकचोटि।
ए हस्। May I come in, sir?
Yes, please come in. April सिजनमा चाहिँ हाम्रो अफिसबाट सबै स्टुडेन्टहरूको 100% सिओई आएको छ। सबै स्टुडेन्टहरूलाई चाहिँ बाहिरबाट हजुरहरूको सिओई आयो भनेर कल गरिदिनु है।
हस् sir, thank you.
Hello. Hello, सन्चै हुनुहुन्छ?
म सन्चै छु। कस्तो भइरहेछ तिम्रो क्लास?
अहिलेसम्म त ठिकै गइरहेछ। अनि सर हुनुहुन्न?
सर भर्खरै आउनुभएको छ, भित्र हुनुहुन्छ।
ए, जाउँ ल।
सर नमस्कार।
नमस्ते, बस्नुहोस्। के छ, सन्चै हुनुहुन्छ?
ठिक छ सर। अब हामीले के के गर्नुपर्छ?
तपाईँको चाहिँ अब सिओई आइसकेको छ। अब बाँकी प्रोसेस चाहिँ म तपाईँलाई सबै कुरा जानकारी गरौँला। She's lucky girl, किनभने मैले सिओई आउने कलेजमा एप्लाई गरेको थिएँ। अनि हाम्रो कन्सल्टेन्सीमा लगभग सबैको सिओई आएको छ।
सुन्नु न सर, अब यो कोभिडको महामारी छ, जाने बेलामा अब फेरि छोरीलाई केही अप्ठ्यारो यो आउँछ कि यस्तो कुराहरू, अब उहाँ जापान गइसकेपछि पनि त्यहाँ अब केही असुविधाहरू हुन्छ कि, त्यसको यो केही जानकारी पाउन सकिन्छ कि?
त्यस्तो हुँदैन बुवा, तपाईँको सिओई आएको स्टुडेन्टहरूलाई जसरी पनि जुनसुकै हालतमा पनि जापानले चाहिँ स्टुडेन्टहरूको प्रोसेस अगाडि बढाउँदैछ। केही समय ढिलो होला कोभिडको कारणले गर्दाखेरि, अरू केही पनि यसमा रिजन छैन। त्यही भएर अब बाँकी रहेका प्रोसेसहरू म सबै तपाईँलाई आजै बताइदिन्छु, त्यो अनुसारले काम गर्दै जानुहोस्। तपाईँको छोरी एक दिन अवश्य जापान पुग्नेछ। अबको प्रोसेस भनेको बुवा तपाईँको सिओई आइसकेपछि अब एनओसी गर्नलाई काठमाडौँ शिक्षा मन्त्रालय जानुपर्छ। त्यसमा चाहिँ छोरी स्वयं आफैलाई पठाउनु पर्ने हुन्छ तपाईँले। अहिले म सबै डकुमेन्ट, चाहिने डकुमेन्टहरू सबै दिन्छु। त्यसपछि बहिनीले चाहिँ ओरिजिनल नागरिकता लिएर जानु होला। त्यहाँबाट एनओसी गरेर आइसकेपछि हप्ता दिन अथवा 10 दिनभित्रमा तपाईँले चाहिँ कलेजमा पैसा हाल्नुपर्छ, तपाईँको आफ्नै ब्याङ्कबाट अथवा बहिनीको ब्याङ्क नामबाट पठाए पनि हुन्छ। त्यसपछि अनि तपाईँको सबै प्रोसेस तपाईँले लगभग सकिसकेपछि अरू बाँकी रहेको प्रोसेस चाहिँ म आफैले गर्दैछु।
ल ठिक छ सर, म भोलि नै छोरीलाई काठमाडौँ पठाइदिन्छु। अब जापान जाने वातावरण चाहिँ हजुरले मिलाइदिनु पर्यो।
हजुर, चिन्तै नलिनुहोस्, I will be here.
हस् त।
सर, यो गाडी भएन, सानो भयो सरलाई यो गाडी।
मैले पनि त्यस्तै सोचिरहेको छु कि अब कुन लिने, के गर्ने, अब साथीभाइको सल्लाह अनुसार अगाडि बढाउँला नि त।
सर, हजुरले टोयोटाको फर्चुनर किन ट्राई गर्नुहुन्न?
त्यही किन्ने सोचमा छु म चाहिँ है। त्यसको विशेषताहरू के छ नर्मल्ली भनौँ न।
यो गाडी जापानिज कम्पनी गाडी हो होइन, टप अफ the model, नेपालमा एकदमै चलेको गाडी हो सर। हजुरले चाहिँ त्यो एकचोटि ट्राई गर्नु होला। अब हजुरले रफ एन्ड टफ कामको लागि टोयोटा फर्चुनरै ठिक हुन्छ जस्तो लाग्छ है सर मलाई।
हुन्छ, यो विषयमा हामी त्यही खाजासाजा खाऊँ। रिजल्ट पनि राम्रो आयो होइन।
हामीले खाजा खाएको ठाउँ थियो नि त्यही चार्ली 97मा के।
ए चार्लीमा?
ए हजुर हजुर, चार्ली 97मा हजुर।
त्यहाँ गएर अनि गाडी लिने के लिने सल्लाह गरौँ है त।
हुन्छ हजुर। साह्रै मिठो छ कि होइन यहाँको होइन
पक्कु त साह्रै मिठो दाइ यहाँको।
यो चाहिँ त हिजो त यति खाएर गएको होइन, साह्रै मिठो कि यहाँको।
मलाई पनि मन पऱ्यो है। वेटर एक प्लेट पक्कु भाइ फेरि है। ल
अनि सर त्यो अघि जुन तपाईँले गाडी भन्नुभएको थियो नि, नयाँ किन्ने विचार छ तपाईँको, त्यो के भयो त्यो सायद?
त्यो चाहिँ अहिलेको जुन मलाई त्यो अहिले चढिरहेको गाडी चाहिँ अलिक सानो भयो है, अलिकति नसुहाउँदो अवस्था भयो क्या, अलिक सानो भयो, अब ठिक पनि छैन।
त्यो ठिक पनि छैन तपाईँलाई।
त्यही भएर गाडी उहाँले भन्नुभएको थियो नि अघि हामी।
मैले चाहिँ टोयोटाको फर्चुनर भनेको होइन, जापानिज कम्पनीको गाडी हो, 4x4 हजुरको फोर।
ए ठिक छ ल, त्यसो भए यसो गरौँ न त, तपाईँको अब त्यही गाडी लिने सोच भयो होइन, त्यसलाई चाहिँ के छ अहिले सुरुमा बुकिङ गर्दाखेरि?
त्यो गाडी तपाईँको हाइली ऊ हो सर, डिमान्डेड गाडी हो। तपाईँले त त्यही एडभान्स बुकिङ गर्दा 10-12 लाख रुपियाँ दिनुहोस्, 15-20 दिनमा आउँछ त्यो गाडी, खासै ऊ छैन। छ मान्छेमा धेरै राम्रो छ मान्छे।
पहिल्यैदेखि त्यस्तो मान्छे हो नि त, कसको बलिदाले यस्तो।
हाम्रो शिव भन्ने।
ए
सर हजुरको फोन आइरहेको छ है, डिस्टर्ब गर्नु त नलिनु।
ए एक मिनट है, यहाँ फोन आएको छ।
ए हुन्छ हुन्छ सर।
हेलो हजुर बहिनी, अँ भन्नु त। ए गाह्रो भयो। त्यही त तिम्रो त्यो विषयमा मैले कुरा गरिरहेको छु कलेजमा,
कुन खेलाडी हो?
यो क्यारिम बेन्जेमा रियल म्याड्रिडको लागि खेल्छ, सेन्टर फरवर्ड हो।
त्यो कलेजले मानिरहेको छैन पैसा रिटर्न। त्यस्तो पैसा रिटर्न सिटर्न केही पनि हुँदैन बहिनी। त्यो त तिम्रो चाहिँ कलेजमा तिमीले आफै बुवाले गएर पैसा हाल्नुभएको, बुवाको नामबाट हालेको पैसा हो।
फोनमा बोल्न गर्दैन
त्यो मैले ल्याएर मैले घर जग्गा किनेको पैसा होइन, त्यो कलेज फी तिरेको, होस्टेल फी तिरेको पैसा हो। त्यो रिफन्ड हुँदैन बहिनी, कुनै पनि हालतमा त्यो पैसा रिफन्ड हुँदैन।
रियल म्याड्रिडको
तिमीलाई जान मन लाग्यो जाऊ, जान मन नलागे नजाऊ होइन। त्यो पैसा रिफन्ड हुने, त्यो आजको भोलि आउने त्यो के अरे चाहिँ हुँदैन। कोरोनाले गर्दाखेरि यस्तो भएको हो। अब केही समय हुन्छ, त्यो केही समयपछि अनि तिम्रो चाहिँ सबै सामान्य भएपछि जान पाउँछ है। ल रिफन्ड हुँदैन बहिनी है त। ल त्यो गर्न मिल्दैन, मिल्दैन।
बहुत फर्चुनरको खुर्ची माथि भाइ, स्टुडेन्टको पैसा रहेछ खाएको रहेछ, बिर्सिनु गाडी चल्छ।
छैन भाइ,
म एकछिनमा फोन गर्छु कि
1 करोडको गाडी यसरी खाएर रहेछ।
त्यही त नि है।
अँ है।
केही नभए पनि 2-2.5 करोडको गाडी अनि स्टुडेन्टको पैसा खाँदै गाडी चढ्छु भन्ने
अनि
ए थुचु थुचु होइन
नलाग्यो क्या, अब हिँडेपछि म फोन गरिहाल्छु नि। कोही पनि छैन त्यही भएर।
सर्भिस
भाइ पक्कुले पक्कु, thank you. ल खाऊँ ल, अब यस्तै हो टेन्सन, अब यो झ्यापझुप खाऊँ।
किन के किन हतार छ र सर?
यस्तो त गर्ने भाइ, बिजनेस गऱ्यो केही सक्सेस छैन, यता पैसा पठायो उता कलेजले स्टुडेन्टले यता रिफन्ड गर भन्छ, उता रिफन्ड गर्दिन्न। अनि यहाँ चाहिँ मनमा के राखेर चाहिँ बाहिर हाँसु परे जस्तै स्टुडेन्टलाई गाली गर्नु परेछ, तिम्रो माया पनि लाख होइन। उता गएर हेर्नु गाडी चाहिँ बुकिङ गरेको छ, उता कति सपनाहरू देखिरहेछ, केही पनि नहुने भयो नि भाइ।
गाह्रो छ
हेलो हजुर नमस्ते। हजुर हजुर ए त्यस्तो हुँदैन है, 2024सम्म जापान जान नपाउने, 30सम्म 28सम्म भन्ने कुरो हुँदैन। त्यो जापानिज एम्बेसीले कुनै विधानमा पनि लेखेको नलेखेको कुराहरू हुन् यी। हजुर हजुर, यो मान्छे पछिको कुरा हो क्या। एउटा स्टुडेन्टले एउटा भन्छ, एउटाले एउटा भन्छ। तपाईँको ग्रुप च्याटमा एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, कसैको अभिभावक चाहिँ जापान हुन्छ, त्यसपछि तपाईँको चाहिँ हजुर हजुर त्यस्तो छैन है। तपाईँले त पैसा नै हाल्नु भएको छैन होइन र अहिलेसम्म? त्यही त नि, त्यही त, सबै कुरा भइसक्यो। अब पैसा व्यवस्था गर्नु, पैसा खोजेर हाल्नु, जसले पैसा छिटो हाल्यो त्यो जानु पाउँछ क्या चाँडै। हजुर हजुर, त्यही गरौँ है त। ल ल,
गाडी हाई रेन्जको थियो दाइ, त्यही भएर त्यो जो पायो त्यसले किन्नु सक्थेन, त्यही भएर त्यो अर्डरमा आइसकेको गाडी झ्याउ हुँदैन दाइ। अब त्यो मेरो साथी हो, मलाई कराएको कराइ कराएको कराइ छ, त्यो कारणले एकदमै झ्याउ भयो दाइ मलाई त।
त्यही त नि भाइ, के गर्ने गर्ने, साह्रै गाह्रो भयो क्या। सबै स्टुडेन्टले पैसा हालेन, अनि तपाईँको दुई चारजनाले पैसा हालेको थियो। त्यो बेलामा ठ्याक्कै गाडी किन्ने, गाडी चेन्ज गर्ने भनेर सोचाइ आयो, त्यो अनुसारले बुकिङ गरियो। अब अहिले आएर जापानले पनि तपाईँको भोटेहरूले चाहिँ के अरे कलेजबाट केही पनि रेस्पोन्स दिँदैन, अनि स्टुडेन्टहरूको गार्जेनले पनि पेलेको पेलै छ, स्टुडेन्टलाई पनि तनावै तनाव छ। अब कार क्यान्सलै गर्नुपर्छ होला साथीहरू। अब किनभने अब जति पैसा कटाउँछ बरु कटाओस्, अब मेरो कन्डिसन भनेको घर जग्गा बेचेर गाडी किन्ने योजना चाहिँ रहेन। अब जति कटाउँछ कटाओस्, त्यो अनुसारले मलाई पैसा रिफन्ड गरिदियोस्, बरु म गाडी नकिन्ने सोच्नु भयो साथीहरू। तपाईँको चाहिँ साथीलाई भनेर त्यसलाई चाहिँ क्यान्सल गर्नु।
म भन्छु सर, अब त्यही गर्नु पर्ला।
यत्रो धेरै लङ टाइम भइसक्यो, अहिलेसम्म नि केही नि भएको छैन। मलाई घरमा नि कति कराइसके, कति गाली गरिसके, अलक्षिणा भने कसैले कसैले अभागी भने, धेरै गाह्रो भइसक्यो कि सर। मेरो पैसा फिर्ता गरिदिनु न जसरी नि। एक हप्ताभित्रमा बाबाको एकाउन्टबाट हालेको, बाबाकै एकाउन्टमा पठाइदिनु न सर, धेरै गाह्रो भइसक्यो सर। बिन्ती छ सर, जसरी नि पठाइदिनु न। घरमा कति मान्छेहरू ब्याज लिन आउँछन्, धेरै गाह्रो भइसक्यो कि सर। पठाइदिनु ल, एक हप्ताभित्रमा जसरी नि पठाइदिनु, बिन्ती छ सर, पठाइदिनु।
यो कोरोनाले गर्दा पनि न त दिनमा चैन न त रातमा निन्द्रा, केही पनि गर्न नदिने भयो। अब मैले मेरा विद्यार्थी भाइ बहिनीहरूको लागि भए पनि केही गर्नै पर्छ। यो सपनालाई म विपनामा साकार हुन दिने छैन। त्यसको लागि अब केही नयाँ कदम मैले अपनाउनै पर्छ।